अहिले यो चाइना र रुसले युबल र के अरे युवान मा चाहिँ नि तेल खरिद बिक्री गर्नु एकदमै राम्रो रणनीति हो। किनभने जबसम्म मान्छे आफै गर्छु, मै गरेर खान्छु भन्ने सोच आउँदैन नि, अर्काको कृपामा बाँच्ने दिनमा बस्छौँ, त्यो मान्छेको भविष्य स्थिर हुन्न। त्यो चेन्ज भइरहेको छ, बदलिरहेको छ। त्यसैले त मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई बिजुली पनि सरकारको चाहिएको छैन, नपाए हुन्थ्यो जस्तो लाग्छ। पानी पनि सरकारको खान नपाए हुन्थ्यो जस्तो लाग्छ। यो सहरको एउटा दुःख चाहिँ त्यही छ कि अब पानी कहिलेकाहीँ राति 2 घन्टा छोड्छ, कहिलेकाहीँ राति आधी घन्टा छोड्छ, यो कस्तो दुःख। अनि फेरि यतातिर एकातिर चाहिँ मान्छेहरू एकदम खुसी छन्, ओहो सरकारले हामीलाई सित्तैमा खुवाउनुपर्छ, शिक्षा सित्तैमा दिनुपर्छ, स्वास्थ्य सुरक्षा मिनिमम हुनुपर्छ। तर तपाईँहरूको कतिले चाहनुहुन्छ नि बेलायतको जस्तो बनाउनुपर्छ, क्यानाडाको जस्तो बनाउनुपर्छ भनेर। मेरो एकजना साथी छ क्यानाडाको, अनि एकजना साथी बेलायतको छ, अनि सित्तैमा त हो, तर उपचारको लागि 8 महिना 9 महिना कुर्नुपर्छ। तपाईँ उमेर 80 पुगिसक्यो, तपाईँलाई ट्रिटमेन्ट 8 महिनापछि चाहिने हो। सोच्नु है प्रियहरू, यो अर्काको भरमा जिउँला भन्ने सोच छोडिदिनु। तपाईँले मेरो काकाको जस्तो गर्नु कि, मेरो काका गाउँमा बस्नुहुन्छ नि, उहाँले एकचोटि मलाई यसरी सुनाउनु भएको थियो कि अब म मेरो घर अलिकति अग्लो भयो, म त्यसलाई तल झार्छु, अनि त्यसपछि म बेडरुमदेखि बाथरुमसम्म रेलिङ राख्छु, अनि त्यसपछि ट्रिटमेन्ट गर्नलाई यस्तो राख्छु, म एउटा सहयोगी यति राख्छु, यसलाई यति वर्षको तलब यति भयो भने पुग्छ, म तलब यति जम्मा गर्छु, यसरी जिउँछु। अनि त्यो सुन्दाखेरि मलाई यस्तो गजब मजा लागेको थियो, किनभने मैले पनि त्यस्तै भनेको छु मेरो छोरीलाई। के भनेको छु भने छोराछोरीलाई, तिमीहरू जहाँ जहाँ जान्छौ जाऊ, मेरो लागि एक थोपा पनि चिन्ता नल्याऊ, म आफ्नै तरिकाले एउटा व्यवस्था गरेर म आफ्नो काम सिद्ध्याउँछु, मलाई घर कुर्ने चिन्ता हुन्न, म घर बनाउँदिनँ, बनायो भने पनि सानो बनाउँछु, मलाई चाहिँ नि तिमीहरू के हुन्ला भनेर चिन्ता गर्ने दिन आउँदैन, म फेरि मेरो एउटा सहयोगी खोजेर म जिन्दगी जिइहाल्छु। त्यस कारणले हामीले चाहिँ कसै हुन्छ कसरी हुन्छ सकेसम्म माइन्डसेट नै कसरी बनाउनु भने म आफै जिउने हो, म चाहिँ नि कसैको कृपामा छोराछोरीले पालेर जिउने, सरकारले पालेर जिउने, अरूले भन्दा पनि म आफै जन्मेपछि मृत्युसम्मै आफै जिउँछु। अनि अर्को पहिले एकदम ठुलो पाठ सिकेको चाहिँ मेरो एकजना जेम्स भन्ने साथी हुनुहुन्छ, उहाँको आमाले उहाँको मृत्यु हुँदाखेरि उहाँको सिरानीबाट 10,000 रुपियाँ भेटाएको थियो। त्यतिखेर हामी काठमाडौँमा भर्खर भर्खर बसिरहेको थियौँ, हामीलाई 500 रुपियाँ 1000 खोज्न पनि एकदमै गाह्रो हुन्थ्यो। तर उहाँको सिरानीबाट त्यो पैसा भेटेपछि उहाँलाई दफन गर्ने पैसा जम्मै खर्च पुग्यो। त्यसले मेरो यहाँ यस्तो गहिरो पाठ सिकायो, आफ्नो लागि आफै गर्नुपर्छ। तपाईँलाई कस्तो लाग्छ? ल है त।